जय श्रीराम साथीहरू, म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। जेनजीले गरेको कार्यक्रम, जेनजी भाइ बहिनीहरूले गर्नुभएको कार्यक्रममा दिवंगत हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूको लागि उहाँहरूको चाहिँ आत्माले शान्ति पाउन् भनेर म भगवान्सँग प्रार्थना गर्दछु। अहिले भर्खर समाचार सुनिरहेको थिएँ। अब त्यो समाचार त म प्रायः सुनि नै रहेको छु र भिडियोमा हेरि नै रहेको छु। धेरै दुःख लाग्यो। जेनजीका भाइ बहिनीहरूले अहिलेसम्म चाहिँ अन्तरिम सरकार कसलाई चाहिँ बनाउने भन्ने निष्कर्षमा पुग्न सक्नुभएको छैन। अहिले भर्खर हेरेको भिडियोमा चाहिँ सैनिकको अफिसमा चाहिँ सबै भिड जम्मा भएको देखेँ र त्यहाँ चाहिँ वादविवाद भएको पनि देखेँ, एकजनालाई पिटेको पनि मैले देखेँ। धेरै दुःख लाग्यो। आपसमा नलड्नु होला। के त्यो भिडमा जेनजी मात्रै गएका थिए र पार्टीका मानिसहरू पनि घुसपेट गरेको हुनसक्छ। यदि हामीहरू आपसमै चाहिँ मारपिट मात्रै गर्ने र चाहिँ वादविवाद मात्रै गर्ने हो भने त पहिलेकै व्यवस्था ठिक थियो नि, किन र चाहिँ आन्दोलन गर्नुपर्ने थियो र? होइन त भाइ बहिनीहरू हो, तपाईँहरूले पहिले नै चाहिँ आपसमा निर्णय गर्नुपर्ने थियो कसलाई प्रधानमन्त्री बनाउने भनेर। त्यो अहिले गर्न हाम्रो धेरै भुलचुक भयो होइन, गर्न सकिएन। पहिला चाहिँ नाम सुनियो सुशीला
सुशीला कार्कीजी,
हिजोसम्म नाम सुनेको थियो सुशीला कार्कीजीको, आज आएर चाहिँ फेरि चाहिँ त्यो नाम भएन, फेरि अर्कै नाम आयो। कसैले चाहिँ अर्क साम्पाङको नाम भने, कसैले बालेन भन्यो, कसैले के भन्यो होइन। अब कसैले चाहिँ कुलमान घिसिङको नाम पनि आएको थियो देखियो। जे होस्, युवाको नाम आउनु पनि राम्रो हो। सुशीला कार्कीजी पनि अब उहाँ पनि पहिला चाहिँ कुनै मुद्दामा चाहिँ मुछिनु भएको भन्ने सुनियो। अब हो वा होइन थाहा छैन। अब उहाँलाई त चाहिँ अब केपी ओलीले नै ल्याउनु भएको रहेछ। पहिला धेरै मुद्दाहरू उहाँले जालजेल गरेर उ गरेको भन्ने पनि सुनियो। अब के हो मलाई त्यति थाहा छैन। मेरो त एउटै मात्रै भनाइ हो र शान्त रहनुहोस् र आफ्नो चाहिँ निर्णय गर्नुहोस्। अब एउटा रोशन भाइले चाहिँ एउटा भिडियो बनाउनु भएको थियो, उहाँको सल्लाह अनुसार, उहाँ पत्रकार हुनुहुँदो रहेछ, उहाँको सल्लाह अनुसार अब 77वटै जिल्लाबाट चाहिँ जेनजीको प्रतिनिधित्व गरेर चाहिँ एक एकजना आउनुहोस् र 77जना बसेर एउटा निर्णय गर्नुहोस् कसलाई प्रधानमन्त्री बनाउने भनेर। मलाई यो विचार धेरै राम्रो लागेर मैले आफ्नो भिडियो बनाउन खोजेको छु। मेरो भिडियो त त्यहाँसम्म पुग्ला नपुग्ला, तैपनि मनको इच्छा मैले पोख्दैछु हजुरहरू सामु। जे कुरा पनि गर्दाखेरि ढिलो भयो भने के घुस्छ, पुरानै दलका मान्छेहरू घुस्न सक्छ, उनीहरूले चाहिँ विभिन्न चाहिँ प्रपञ्च रच्न सक्छ, विदेशीले पनि खेल्ने मौका पाउन सक्छ। किनभने धेरै ढिलो भइसक्यो, 3 दिन भइसक्यो आन्दोलन सकिएको, सबै काम सकिसक्यो। अब त चाहिँ अन्तरिम सरकार गठन गरेर छिटोभन्दा छिटो के गर्ने कसो गर्ने भन्ने चाहिँ विषयतर्फ लागेर, अब देशलाई बनाउनेतर्फ लागेर चाहिँ चर्चा गर्न जरुरी भएको बेलामा हामी आपसमै चाहिँ वाद विवादमा अल्झिरह्यो भने कहिलेसम्म अल्झिराख्ने? यसरी अल्झिने हो भने त एक महिनासम्म पनि अन्तरिम सरकार बन्ला जस्तो मलाई लागेको छैन। साथीहरू, विशेष गरेर जेनजीका भाइ बहिनीहरूलाई मैले साथीहरू भनेर सम्बोधन गरेँ। विशेष गरेर यो तपाईँहरूकै लागि मैले यो भिडियो बनाउन खोजेको हुँ र चाहिँ अन्यले पनि अब हेरिदिनु भयो भने उहाँहरूले पनि सल्लाह दिनुहुन्छ कि भनेर मेरो विचार कस्तो लागिरहेछ। यसै बिचमा चाहिँ नि यो आन्दोलनलाई धेरै सघाउ पुर्याउने एउटा युट्युब हालसालै 4-5 वर्ष जति भयो होला, विदेशमा बसेर अमेरिकामा बसेर भिडियो बनाउने टङ्क दाहालजीको चाहिँ नि राय सल्लाह पनि एकचोटि लिइदिनु भएमा अति उत्तम हुने थियो। मलाई उहाँको राय सल्लाह पनि मलाई धेरै नै चित्त बुझेको थियो। त्यस्तै सुनिल उल्लकले फेसबुकमा पोस्ट गर्नुभएको एउटा लेख थियो, उहाँ चाहिँ यस्तो विवादमा मुसिनु भएको भनेर एउटा पोस्ट गर्नुभएको थियो।
सुशीला कार्की।
त्यो बेलामा चाहिँ उहाँको पति चाहिँ नि नेपालको प्लेन हाइज्याक गर्नेमा पर्नुभएको रहेछ, त्यो काण्डमा पर्नुभएको रहेछ। उहाँको पोस्टमा चाहिँ उहाँले सल्लाह दिनुभएको थियो यो तरिकाले गर्दाखेरि हुन्थ्यो भनेर। यही विषयमा चाहिँ नि नेपालमा जुन घटना घट्यो, अमेरिकाका चाहिँ नि अमेरिकाले माफ गर्नुहोला, भारतका चाहिँ नि मिडियाहरूले चाहिँ कति भिडियो बनाउने मौका पाए, नेपालमा पनि कतिले चाहिँ भ्युज बनाउने मौका पाए। मैले पनि मौकामा चौका खान त खोजेको होइन, मनमा लागेको कुरा राख्न मात्रै खोजेको हुँ। आपसमा नलडौँ, एउटा चाहिँ नि नाम चुनौँ र चाहिँ नि अन्तरिम प्रधानमन्त्रीको नाम चुनौँ र बनाउँ, चाहे चाहिँ नि कुलमान घिसिङ होस्, चाहे सुशीला रायमाझी होस्, चाहे कोही होस्।
सुशीला कार्की।
होइन, एउटा राम्रो छवि भएकोलाई ल्याएर चाहिँ नि पहिला उ गरौँ, त्यसपछि चाहिँ नि संविधानको विषयमा जाउँ। अहिले नै चाहिँ नि यो गर्ने त्यो गर्ने होइन, पहिला चाहिँ नि अन्तरिम प्रधानमन्त्री बनाउँ भन्ने मेरो धारणा रहेको छ। हजुरहरूलाई यो धारणा कस्तो लागिरहेछ? मेरो भनाइ आपसमा लड्दा लड्दा उनीहरूले खेल्ने मौका पाउँछ। अब चाहिँ आजको पनि त्यो चाहिँ नि मिटिङमा जुन चाहिँ शाही सैनिक मञ्च बाहिरको चाहिँ जुन मिटिङमा चाहिँ मैले धेरै भिड देखेँ, के ती भिडमा चाहिँ नि जेनजीका भाइ बहिनीहरू मात्र थिए त? कति पार्टीका मान्छेहरू घुसे होला, कति मौका छोपेर बसिरहेका छन्, कति मैले अहिले पोस्ट हेरिरहेको छु, गगन थापाको पनि पोस्ट हेरिरहेको छु, हिजो एउटा पोस्ट हेरेको थिएँ, केपी ओलीको पनि पोस्ट हेरेको थिएँ, जेनजीका भाइ बहिनीहरूलाई लेखेको पत्र भनेर हो वा होइन थाहा छैन। किनभने हाम्रो नेपालमा चाहिँ नि जति पनि नेता गए गुज्रेका नेता थिए त्यति नै चाहिँ नि पार्टीका झोलेहरू पनि छन् भन्ने कुरा हजुरहरूलाई अवगतै होला। जो स्वतन्त्र विचार राख्नु भएको छ त्यही जेनजीका भाइ बहिनीहरूले त्यत्रो चाहिँ नि 25-30 जनाको चाहिँ नि
बलिदान भाइ बहिनीहरू हो, त्यस्तो मौका भविष्यमा आउला नआउला।
नजाओस्। त्यही भएर चाहिँ नि छिटोभन्दा छिटो आपसमा चाहिँ नि उ गरेर त्यहाँ गएर होइन, आपसमा कसैलाई देखाएर होइन, आपसमा आफू आफू मात्रै भनेर चाहे अनलाइन मिटिङ गरेर होस्, चाहे के गरेर होस्, च्याट गरेर होस्, जसरी भए पनि आफू आफूमा चाहिँ नि एउटा निर्णय गरेर बाजेर होइन, कसैले हर्क साम्पाङ कसैले ऊ त्यस्तै बाज्नु छ भने तपाईँहरू मध्येबाट चाहिँ नि मतदान गर्नुहोस्, तब एउटा निष्कर्ष निस्किन्छ, उहाँलाई मान्नुहोस् र यो चाहिँ नि छिटोभन्दा छिटो अन्तरिम सरकार गठन गर्ने मौका दिनुहोस्। ढिलो भइसक्यो। मलाई लागेको कुरा मैले भने, हजुरहरूलाई कस्तो लाग्छ? राम्रो लागेमा मनन गरिदिनु होला। मैले सुनेको थिएँ सेनापतिजीले पनि दुर्गा प्रसाईलाई भेट्नुभयो अरे, किन भेट्नुभयो थाहा छैन। दुर्गा प्रसाई चाहिँ नि अब को हो, उहाँ नेता पनि होइन, के पनि होइन, एउटा व्यापारी हो। हुन त उहाँले पनि चाहिँ यो ब्याङ्क लोन सम्बन्धी के चक्रवृद्धि ब्याज सम्बन्धी मुद्दा जुन उठाउनु भएको थियो यो जायजै छ। यो मुद्दातिर किन जाउँ अहिले, किनभने त्यो पछि पछि कुरा गर्दै गरौँला। अनि त्यसपछि चाहिँ नि हाम्रो चाहिँ नि बालेन शाहजीले पनि सिफारिस गर्नुभएको जो पूर्व न्यायाधीशलाई, अब त्यो पनि कुरा सही नै लागेको छ। जे भए पनि उहाँले चाहिँ इन्टरभ्यू त दिनुभएको थियो, उहाँ पनि मक्क परिरहनु भयो होला अन्तरिम सरकारको प्रधानमन्त्री बन्न पाएँ भनेर। अब कसै कसैले भन्छ यो इन्डियाको मान्छे भनेर, कसैले के भन्छ कसैले के भन्छ, जति मान्छे छन् त्यति नै कुरा हुन्छ। एउटा निर्णयमा पुगेर एउटा सही मार्गदर्शन गर्न सक्ने त्यस्तो चाहिँ व्यक्ति छान्नुहोस्। कुलमान घिसिङ पनि मलाई मेरो विचारमा राम्रो नै लागिरहेछ, सागर ढकाल पनि राम्रो नै लागिरहेछ। यो यसको लागि चाहिँ कसैले भन्छन् अनुभव चाहिन्छ, यो चाहिन्छ भनेर, त्यो पदमा पुगेपछि अनुभव आफै हुँदै जान्छ। त्यो पहिला पहिला आउनेहरू दैचिउरेहरूले चाहिँ अनुभव लिएर आएको थिए र सबै चाहिँ चप्पलै त लगाएर आएको थिए नि होइन, गर्दै जाँदाखेरि अनुभव हुँदै जान्छ। त्यस कारणले चाहिँ नि मेरो बिन्ती छ हजुरहरूलाई, हजुरहरू आपसमा चाहिँ नि निर्णय गरेर यो चाहिँ नि यसलाई चाहिँ नि हामी अन्तरिम सरकारको प्रधानमन्त्री चयन गर्छु भनेर गर्नुहोस्। र साथै प्रधानमन्त्रीको चयन गरिसकेपछि अनि त्यसपछि पनि हजुरहरूको काम सकेको छैन, जबसम्म चाहिँ नि देश बन्दैन काम रहि नै रहन्छ। जेनजीका भाइ बहिनीहरूलाई पुनः एकपटक म अनुरोध गरिरहेको छु, त्यसपछि जाउँला हामी चाहिँ संविधानको बारेमा, त्यसपछि जाउँला चाहिँ नि अब देश बनाउने बारेमा। मेरो भनाइ हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा मनन गरेर स्वीकार गरेर यो एकचोटि विचार गरिदिनु होला। हस् त, धन्यवाद। यदि यो भिडियो हजुरहरूले हेरिदिनु भएको खण्डमा मेरो लागि धेरै सहयोग हुन्छ। यस कारणले पनि सहयोग हुन्छ कि मलाई चाहिँ नि हौसला बढ्छ, म अर्को भिडियो निरन्तर यसै विषयमा बनाउँदै जानेछु। हस् त, जय नेपाल।